खुट्टा दुख्यो र मम्मी? खुट्टा दुख्यो हो? यो दुख्यो होला है घोडा, चिसोले हाने क्या घोडामा चाहिँ। बर्दिवास 5 किलोमिटर बाँकी, बाटो चिक्ना बनाएछ। So hello and namaste everyone, hope you guys are fine. हजुरहरूकै प्यारो मित्र AKG Moto Vlog, welcome back to my YouTube channel है। फेरि पनि नयाँ भ्लग लिएर हजुरहरू सामु उपस्थित भएको छु भनेर भाषण दिनुपर्छ कि क्या हो। अहिले चाहिँ एक्ज्याक्ट ठ्याक्कै 12 बज्यो, ठ्याक्कै 12 बज्यो घरबाट निस्किँदाखेरि। हजुरहरू सबैलाई थाहा भइसक्यो होला म कहाँ जाँदैछु आज भनेर। थम्बनेल र टाइटलले नै हजुरहरूले बुझिसक्नुभयो होला कोसँग र कहाँ जाँदैछु भनेर है। सो यो राइड चाहिँ मेरो लागि हुन्छ नि स्पेसल राइड नै हो, विथ अ स्पेसल पर्सन है। Long ride, I think around 300 पुग्छ होला, 300 किलोमिटरको राइड छ आज। 300 किलोमिटर नै होला सायद है। यताबाट घुमेर जाँदाखेरि चाहिँ 300 पर्न सक्छ। सो यति हो होइन। अब अलिकति अगाडि गएर पेट्रोल पम्पमा गएर हजुरहरूलाई भेटौँला। Yes, it's time to fuel up guys है। फ्युल हाल्नु पऱ्यो अलिकति राइडमा, फ्युल हाल्नै पऱ्यो, गाह्रो छ। हजार हाल्दैन, हजार हालिदिनु न। हजुर। 7.34 लिटर डिजलबाट हटाउनु। जय शम्भु ल, राम्ररी काम है। I wish राम्रोसरी पुगौँ है, लङ राइड छ। भगवान् दयाले राम्रोसरी जाउँ है, बाटोमा केही नहोस्। चाहना भने त्यही हो। अनि फर्स्ट अफ अल होइन, स्पेसल thanks to हाम्रो एसआर राइड ब्रदर है, हाम्रो दाई, प्यारो दाई। उहाँले चाहिँ मलाई आजको राइडमा चाहिँ हेल्प गर्नुभएको छ। अब लङ राइडमा हिँडिसकेपछि त ब्याट्री ब्याकअप त चाहियो नि त होइन। अनि ब्याट्रीले चार्ज त धेरै खान्छ नि त गोप्रोको ब्याट्रीले। अनि मसँग एक्स्ट्रा ब्याट्री थिएन क्या, किन्न भनेको अलि महँगो भएर अहिले किनेको छैन। अनि हाम्रो एसआर दाईसँग चाहिँ एक्स्ट्रा ब्याट्री छ रहेछ, अनि दाईलाई मैले मागेको थिएँ, दाईले मलाई दिनुभयो। अनि स्पेसल thanks to है हाम्रो एसआर राइड दाई। दाईको पनि युट्युब च्यानल छ होइन, म दाईको पनि युट्युब च्यानलको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु। You guys can please check it out है। दाईको कन्टेन्टहरू बब्बालै बबाल हुन्छ क्या, बब्बालै लाग्छ मलाई दाईको कन्टेन्टहरू। सो फाइनल्ली है, अहिले फाइनल्ली भन्दा नि एक्ज्याक्टली we are at भनौँ न यहाँ biggest statue of Lord Shiva है, यहाँ छौँ हामीले। ओइ अर्को लेन पुगेछु, ठ्याक्कै यहाँ आइपुगेँ। हामी बिस्तारै नै जाँदैछौँ मम्मीसँग मेरो। कसले भने? दुईवटा हेलमेट लगायो भन्दैमा अनि हामी जहाँ जानला त्यहीँ जानला हुन्छ त। तपाईँलाई गाह्रो भएन नि? मेरो घोडा चिसो भइसक्यो अहिले नै। ओइ बगाल भाइ, हजुर गाह्रो भयो भने भन्नु न है। सो गाइस, तोरण गएको यहाँ धुलीखेल है, धुलीखेलबाट लागिसक्यौँ है। अब सिन्धुली हुँदै बर्दिवास निस्केर हामी जान्छौँ। अबको राइड चाहिँ मलाई धुलीखेल कटिसकेपछि चाहिँ जहिले पनि मामा घर जान्ला जस्तै लाग्छ है।
किन भन्दा मामु घर जाँदा मात्र हो यता हिँड्ने भनेको, अब राइड गयो भने सुकुटे दोलालघाट भने उतापट्टिबाट त गइन्छ। तर मेरो ब्रेक अझै पम्प भएको छैन यार, अघि टायर हालेर आएको हो नि त, हजुरहरूलाई नि भनिहालेँ। अन्त मैले अगाडिको ब्रेक रबर पनि फेरेको, अगाडिको उडिसकेको थियो। I like the view भयो नि त गाइज, केटा हो केटी हो भाइहरू बहिनीहरू, बबाल भ्यू, बबाल उतातिर रहेछ डाँडा। तर मलाई चाहिँ अरू काहीँ केही भइरहेन गाह्रो भनेको चाहिँ कस्तो घोडा चिसो भयो कसम भने यार। घोडा सो बर्दिवास चाहिँ यहाँबाट चाहिँ ठ्याक्कै एक्ज्याक्टली 150 किलोमिटर रहेछ ल बर्दिवास। अब त्यहाँबाट पनि अझै अगाडि नै छौँ हामी जानुपर्ने। ओ my God, मेरो घुँडा चाहिँ कसम झर्ला जस्तो भइसक्यो यार। ओइ बब्बाले हो क्या भ्यू यहाँबाट त्यहाँसम्म डाँडा। ओइ ल यो हो नि त, यो हो नि त शैली है। क्यामेरा एङ्गल र माइक क्वालिटी कस्तो आइरहेको छ I don't know guys, but राम्रै खिचिरहेको हो जस्तो लाग्छ मलाई चाहिँ है।
A few minutes later.
अब भकुण्डे बेसी हो पिन च्याट गाइज है। भकुण्डे बेसी ठ्याक्कै आइपुग्यो हामी। खुट्टा दुख्यो र मम्मी? खुट्टा दुख्यो हो? यो दुख्यो होला है घोडा, चिसोले हाने क्या घोडामा चाहिँ। अहिले यसरी भित्र राख्नु न। मलाई त कस्तो चिसो भइसक्यो झन्, मम्मीलाई झन् चिसो हुँदैन त। मलाई त अब म त अब भर्खरको केटो, मलाई त टेन्सन छैन। म त चिसो मतलब भयो भने म त थाम्न सक्छु नि त, मम्मीलाई गाह्रो हुन्छ त्यो कटमा यार। आफ्नो ख्याल नगरे नि मम्मी ड्याडीको ख्याल चाहिँ गर्नु परेको, आफ्नो नि ख्याल गर्नुपर्छ, नगर्ने होइन। त्यो बवाल ठाउँ क्या, बवाल यार, बवाल यार। क्या बवाल लाग्छ यो ठाउँ चाहिँ मलाई। यो ठाउँ चाहिँ बवाल लाग्छ मलाई है। बाटोमा फेभरेटमा एउटा यो पर्छ क्या, ओह्रालो छ होइन। अब हुन्छ नि, हेरौँ न, हेर्न सक्नुहुन्छ है, बवाल छ क्या, बवाल लाग्छ मलाई चाहिँ। यो बाटो चाहिँ अति सिधा छ यार यहाँको यार, यहाँबाट त्यहाँसम्म क्या, क्या सिधा बाटो छ।
A few minutes later.
कस्तो बवाल देखायो क्या, कस्तो बवाल देखायो यार, कसम गाइज यार, कस्तो बवाल देखायो यार। प्लेस गाइज ओभर छ है यहाँ त पानी त, ओहो कस्तो बवाल पानी यार। हाम्रो नि पहिला पहिला सुन्दरजल बागमती एरियामा होइन, बागमती खोलामा क्या यस्तो सफा पानी आउँथ्यो अरे क्या बाबाहरूले होइन, खोलाको पानी पहिला पिउनु हुन्थ्यो अरे क्या। तर अहिलेको समय, अहिलेको यी खोलाको नजिक त जान सकिन्न, पानी खाने के नमाने यत्तिको बाटो यार। केपी बा हामीलाई सबैतिर यस्तो बाटो चाहियो। हाम्रो नेपालको त मलाई भरै लाग्दैन यो बाटो त, मलाई खै बाहिरको देशले बनाइदिएको जस्तो लाग्छ खै, नेपालले त के बनाउँछ र हौ यस्तो बाटो खै। कसम बवाल लाग्छ क्या मलाई यो ठाउँ चाहिँ यार। Look at the view. बवाल यार, यो भ्यू कस्तो बवाल लाग्यो क्या मलाई त यार। अलि अगाडि आउनु मम्मी, अझै अगाडि आउनु न। हो हजुर, के भन्नु अरे? अलि यस्तो यस्तो गरेर न बेला बेला फेरि बिस्तारै कुदाएको बेला मात्र क्या। अगाडि गाडीको अगाडि जानै पर्ने हुन्छ। Oh, look at the view, guys. Look at the view. ला आमै चिसो भएको यार। उज्यालोमै पुग्न पायो भने त ढुक्क हुन्थ्यो। जाने हो सिधै? सिधै जाने? होइन, अघि कहाँ बस्ने भन्नुभएको थियो नि त। चिसो भयो कहीँ नबसौँ, सिधै जाउँ। बस्यो भने झन् गाह्रो हुन्छ क्या। बर्दी ओइ ओइ नै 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 यसरी नै यस्तो उतापट्टि जान्छ त फेरि उताबाट गाडी आयो भने त। बर्दिवास 60 किलोमिटर बाँकी ल। यो है तपाईँहरूलाई एउटा कुरा चाहिँ के भन्छु, this is the place होइन, त्यहाँ चाहिँ कहिले पनि घाम आउँदैन क्या। यो ठ्याक्कै ठ्याक्कै यो एरियामा क्या, यो एरियामा चाहिँ नेभर घामै आउँदैन। तपाईँको एक वर्ष नै घाम आउँदैन यो ठ्याक्कै एरियामा। Because अब के हो थाहा भयो भने त, त्यही भएर चाहिँ लास्टै चिसो छ ठ्याक्कै यति एरिया क्या, लास्टै चिसो छ। किन भन्दाखेरि एक वर्ष नै घाम लाग्दैन क्या यो ठाउँमा चाहिँ भनेर नै अब भने जस्तो होला होइन, तर हो क्या, मलाई मेरो ट्याट्टै भन्नुभएको यो ठाउँ हो ठ्याक्कै। यो जति अब अघि मैले भनेदेखि हेरिरहनु भएको यो एरियामा चाहिँ क्या तपाईँको घामै लाग्दैन क्या, एक वर्ष नै घाम लाग्दैन है। त्यही भएर यो एरिया लास्टै चिसो छ। यहाँनिर कुरै नगर्नु, अहिले मेरो खुट्टा कस्तो ठिटाइसक्यो क्या, अघि ठिटाएको थिएन क्या, त्यस्तो हुन्छ क्या यो ठाउँमा चाहिँ। तपाईँको यो ठाउँ चाहिँ घामै अब तपाईँले पनि देख्न सक्नुहुन्छ, कतैबाट घाम आउने ऊ नै छैन क्या, उयो नै छैन होइन। ल हो ल ठ्याक्कै यहाँसम्म। त्यही भएर एउटा यहाँ पसल राखेको छ क्या, मलाई धेरै अगाडि बाबाले भन्नुभएको थियो यस्तो कुरा चाहिँ, यहाँ चाहिँ घामै नआउने भएको भएर। सिन्धुलीगढी घुमेर हेर्दा सुन्तलीमा कति नराम्रो दरबार मार्यो नि मायाले मार्यो टुङ टुङ। ठ्याक्कै सिन्धुलीगढी आइपुग्यो गाइज हामी चाहिँ। सिन्धुलीगढीको प्रवेशद्वार पछाडि नै थियो। अब हामी ठ्याक्कै सिन्धुलीगढीबाट सिन्धुली मढीतिर लाग्दैछौँ। सिन्धुली मढीबाट ठ्याक्क बर्दिवासतिर लाग्छौँ, अनि बर्दिवासबाट ठ्याक्क जनकपुरतिर लाग्छौँ। सिन्धुली मढी 20 किलोमिटर, सिन्धुली मढी ठ्याक्कै 20 किलोमिटर यहाँबाट।
A few minutes later.
Yes guys, अहिले चाहिँ ठ्याक्क मम्मीले यहाँ मूर्ति देख्नुभयो, अनि त्यही भएर मम्मी चाहिँ दर्शन गर्ने अरे। कहाँ काठमाडौँतिर जान्ला होला है। आउनु मम्मी, माथि पनि हात छ त है यो गाईको क्या।
त्यही भएर त भगवान्।
ओ my God, यो के साई बाबा रे, सिद्धि साई बाबा होइन, एउटै हो।
एकदम चटपटी किन खान्छ त।
चटपटे खाने?
मलाई अघिदेखि कस्तो लोभ थियो नि चाउमिनमा, त्यसमा उतातिर टोइलेट गएर
एउटा कुरा देखाउँ गाइज, यो हेर्दा के याद आउँछ हेर्नु न। आहा, हेर्नु न मामी, यहाँ टायर खिया होइन भने यतापट्टि र यतापट्टि सुतेको। हजुर चिसो भयो अब मम्मी। अब नन जाने कि के गर्ने? होइन सिधै जाने हो गएको गए। फोन आयो तपाईँको मोबाइलमा, ल्याउनु त बिरिन मामाको। सिन्धुली आइपुग्यो भन्नु न।
सिन्धुली भन्नु, सिन्धुली होइन त मम्मी? सामान झर्छ क्या बुढी माउ, के गर्नुभएको? अरू सामान पनि छ त्यहाँ। अब चिसो हुन्छ नि। अघि जसरी बस्नु, अघि जसरी बस्नु आनन्दले। अब छोरो तात्यो। हाम्रो भिआरएन रेसिङ टिमको हाम्रो ब्रदरहरू, एफआई रेसिङ टिमको ब्रदरहरू चाहिँ यो बाटोमा चाहिँ प्लिज एकचोटि राइड आइदिनै पर्ने हुन्छ है। तपाईँहरूको राइड चाहिँ सिन्धुलीसम्मको राइड बनाएर हुन्छ नि। तपाईँहरू मैले सायद अब हेरेको छुइनँ होला, आउनु पनि भयो होला हजुरहरू होइन यो बाटोमा, तर मैले नदेखा हुनसक्छ, मैले नथाहा पाएको हुनसक्छ होइन। तर if anybody is watching this video, हजुरहरू भिआरएन स्पेसली मैले चाहिँ म धेरै भिडियो हेर्ने भनेको चाहिँ हाम्रो भिआरएन रेसिङ टिम र एफआई रेसिङ टिमको भिडियोहरू चाहिँ म्याक्सिममली हेरेको हेरै गर्छु क्या। उहाँहरूको भिडियोहरू चाहिँ अति रमाइलो लाग्छ है। अब क्रेजी पनि त्यस्तै हुन्छ होइन। सो यो बाटो हेरेको बाटो हुन्छ नि आफूलाई चाहिँ, मलाई चाहिँ बाटो देखेर चाहिँ हजुरहरूलाई चाहिँ एकचोटि यो बाटोमा चाहिँ हजुरहरू राइड चाहिँ प्लिज आइदिनु होला है भनेर। यहाँ चाहिँ किन रोकेको एकछिन भन्दाखेरि गोप्रो ब्याट्री सकिरह अनि अर्को ब्याट्री हालेको क्या। बाटो फेरि कहाँ के छ होइन, अब डाँडा उक्लिनु पर्दैन क्या, न उकालो न ओह्रालो, यस्तो सिधा बाटो मात्र छ। अब टर्निङहरू छ अलिअलि। Guys, finally we are at Bardibas है। हामी ठ्याक्कै बर्दिवास आइपुग्यो। उज्यालै छ यार, तर मेरो आएको त्यो ग्लास भाइजर लगाएर होला क्या अलिक उ भएको है। यस जाने है मम्मी। यस यो चाहिँ बर्दिवास चोक भयो। यता तपाईँ राइट लाग्नुभयो भने, हजुर राइट लाग्नुभयो भने वीरगन्ज गइन्छ, लेफ्ट लाग्यो भने जनकपुर हो होइन। अब यहाँबाट मेन हाइवे सुरु हुन्छ। मैले भनेर त्यहाँ बर्दिवास चोक राइट साइड गयो भने तपाईँ पचलैया पुगेर अनि त्यहाँबाट वीरगन्ज जान पाइन्छ होइन। राइट साइडबाट वीरगन्ज हेटौँडा है।
चाहिँ पिच भइसकेको रहेछ, भर्खर भर्खर पिच भएको रहेछ त। ओ फाइनली अब कति बजी हेर्नुपर्छ यार, आमै आज त धेरै टाइम लगाएँ यार मैले, बिस्तारै आएको भएर हो कि, तर खै कुदाउनु त कुदाएको यार, खै त्यस्तो त्यस्तो बाटोमा पनि अब 70-75 भन्दा तलको स्पिड थिएन, कुदाउनु त कुदाएकै हो। अलिक धेरै रेस्ट गरियो क्या हामीले, ठाउँ ठाउँमा रोकिएर अलिक बढी नै रेस्ट गरेर, किनभने मम्मीलाई गाह्रो हुन्छ भनेर धेरै रेस्ट गरियो क्या हामीले। ओ यस, अब यो यसको फोटो त तपाईँहरूले कति ठाउँमा देख्नुभयो होला स्कुल लाइफमा पढ्दाखेरि, सोसियल बुकमा होइन, तपाईँले I think social बुकमै देख्नुभयो होला, सोसियल पढ्दाखेरि नै देख्नुभयो होला I think है। सो एक्चुली यहाँ रोकौँ हामी, एकछिन होल्ड गरौँ, हात खुट्टा तन्काउँ, त्यसपछि त्यहाँ आफ्नो यस्तोमा लाग्नुपर्छ। आइया ओर्लिन ल, यहीँ हो ल, कता यहाँ रोकौँ। So finally we are at Janakpur. मामालाई फोन गर्नु न एक्चुली, यहाँ आउनु भन्नु न। सो अब चाहिँ भयो। यस गाइस है, अब यति त होइन, अब जनकपुर आइहाल्यो। यहाँबाट चाहिँ म यता रुमतिर जान लाग्यो हजुरबाबामा। सो यति हो गाइस होइन। अब I hope यो भिडियो चाहिँ तपाईँलाई राम्रो लाग्यो होला, मैले राम्रै बनाएको छु। First long ride with my mom है, भ्लगिङ लाइफ हुन्छ नि, राम्रै भयो, राम्रैसरी आयौँ है, आनन्दले आयौँ है। यति हो, अब हजुरहरूलाई I hope राम्रो लाग्यो होला। सो यति हो गाइज, hope you guys like this video. नयाँ हुन्छ भने अब हजुरहरूको लागि कस्तो कस्तो परिस्थितिमा पनि भिडियो बनाएर दिइरहेको छु, हजुरहरूले सब्सक्राइब गरेर माया देखाइदिनुहोस् है, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् केटाहरूलाई साथीहरूलाई होइन। यति हो, अब यसको पार्ट 1 पार्ट 2 पार्ट 3 बनेर आउँछ होला सायद I think है। अब।